आवासको अधिकारलाई सुरक्षित गर्न धरान उपमहानगरपालिकाको विभिन्न बस्तीहरूबाट तपाईहरु यो टन्टलापुर गाममा उपस्थित हुनुभएको छ।
तातो मौसमका बावजुद
यहाँ सबैलाई म र मेरो संगठन भूमि अधिकार श्रमिक संगठन नेपालको तर्फबाट हार्दिक नमस्कार। यहाँ सबैको जय होस् भन्न चाहन्छु। सबैको जय हो। मैले सुनेको धरान, मैले चिनेको धरान, मैले काठमाडौँमा बस्दा काभ्रे जिल्लामा जन्मेको मान्छे, मैले काठमाडौँमा बस्दै गर्दा धरानको बारेमा सुन्ने गर्थेँ। धरानको बारेमा मैले विभिन्न तरिकाहरूबाट, विभिन्न कोणहरूबाट सुन्थेँ। धरान भनेको त लाउरेहरूको गाउँ हो, धरान सहर भनेको त लाउरेहरूको बस्ती हो। तर यस्तो खालको महान बस्ती अर्थात् लाउरेहरूको बस्ती र एकदम भव्य सम्पन्न सुसङ्गठित मान्छेहरूको बस्ती भनेर मात्रै सुनेको थिएँ। तर धरानमा आउँदा धरानको यथार्थहरू फरक रहेछ कि आज यो धरान उपमहानगरपालिकाभित्र आवासको आवश्यकताले गर्दा, जमिनको भूस्वामिताको आवश्यकताले गर्दा धरान उपमहानगरपालिकाका विभिन्न टोल र बस्तीहरूमा अर्थात् नदीका ढिकहरूमा, नदीका जमिनहरूमा, वनका छेउहरूमा बसोबास गर्ने मान्छेहरूको संख्या, तिनका घरधुरीको संख्या 15,000 बढी रहेछ। त्यसले गर्दा धरान लाउरेहरूको मात्रै होइन, यहाँ भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू, अव्यवस्थित बसोबासीहरू, यी सबै खालका मान्छेहरू पनि सहर रहेछ। यो सायद सहर, यो सुन्दर सहर बन्नुमा यो खोलाको ढिकमा बस्नुभएका अर्थात् जङ्गलको छेउमा आफ्नो टाढो घर निर्माण गरेर बसेका आमा दिदीबहिनी दाजुभाइहरूको पक्कै पनि योगदान ठुलो होला यो सहर निर्माणमा। यो सहर निर्माणमा सहरमा हुर्केका ती लाला बालाहरूलाई, सम्भ्रान्त परिवारका ती लाला बालाहरूलाई मेरा बस्तीमा बसेका आमा दिदीबहिनीको हातबाट पक्कै न पक्कै तेल मसाज गरेको होला, तिनका सुत्केरी आमाहरूलाई तेल मसाज गरेको होला, तिनका बगैँचामा हाम्रा आमा दिदीबहिनीहरूले पक्कै न पक्कै फुलमा चाहिँ पानीहरू हालेको होला, सिँचाइ गरेको होला।
क्षेत्र सबैतिरबाट उपस्थित भई।
तिनका घरहरू कङ्क्रिटका महलहरू बनाउन आज यो बस्तीमा बसेका तमाम दाजुभाइ दिदीबहिनीहरूले थुन्चेमा बालुवा बोकेर, गिट्टी बोकेर, इँटा बोकेर घरहरू कङ्क्रिटहरू बनाएको होला। सहर त्यत्तिकै बन्दैन। सहर बन्नको निम्ति सबै जात धर्म, संस्कार र संस्कृति, सबै सिप र क्षमताका आधारमा सहरलाई निर्माण गर्दै जान्छ। त्यसैले धरान सहर आज एउटा लाउरेको सहर मात्र होइन, यहाँ विपन्न गरिब भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी र दलितहरूको पनि यो सहर हो भन्ने कुरा म तपाईँहरूलाई यहीँबाट उद्घोष गर्न चाहन्छु। यदि यो सरकारले बुझ्नुपर्दछ, म काठमाडौँदेखि आएको, मैले काठमाडौँको केही सन्देशहरू म देशको पश्चिमका सबै ठाउँहरूमा पुगेर सुर्खेत, दाङ, कपिलवस्तु, रूपन्देही लगायतका टिकापुरदेखि सबै बस्तीहरूमा, सबै जिल्लाहरूमा यस्तै खालको कार्यक्रमहरू गर्दै गर्दै आज म यहाँ धरानमा आइपुगेको छु। यो सन्देशहरू, पश्चिमको सन्देश र काठमाडौँको सन्देश, अहिले तपाईँहरू कानुन त कहाँ हुनुहुन्छ यसको बारेमा म केही छोटकरीमा केही भन्न चाहन्छु। अहिलेको बालेन सरकारले के गर्दैछ भन्ने कुराहरू मैले तपाईँहरूको बीचमा केही कुराहरू सुनाउन चाहन्छु। बालेनको बारेमा, बालेन र रविको बारेमा धेरै मान्छेहरूलाई थाहा छ, धेरैले बुझेका छन्। रवि र बालेनको बारेमा सबैलाई चर्चा परिचर्चा छ। अब तपाईँहरूले भोट कसलाई दियो यस कुराको बारेमा नि मलाई जियो चासो गर्नु जरुर छैन। गरिबहरूले भोट पक्कै पनि हिजोको राजनीतिक पार्टीहरूले आज हामीलाई के गरेन, हिजोको एमालेहरूले के गरेन, हिजोको माओवादीहरूले के गरेन, हिजोको काङ्ग्रेसहरूले के गरेन भन्ने उकुस मुकुस तपाईँ सबैको मनमा थियो। गर्दा गर्दा के भएन, यो खालका सबै कुराहरू तपाईँहरूको मनमा थियो। हो, त्यही मनका बेगहरू, मनका भावहरू बग्दै जाँदा तपाईँहरूले पक्कै न पक्कै नयाँ पार्टीलाई भोट हाल्नुभयो होला। यो तपाईँहरूको दोष होइन, तपाईँहरूले भोट दिनु अपराध होइन, तपाईँहरूले भोट दिनुभयो, तर भोट प्राप्त गरेर सरकारमा जान साथ गरेको गरिबहरूमाथि गरेको कुठाराघात, संविधानमाथि गरेको हस्तक्षेप, कानुनलाई हातमा लिएर राज्य आतङ्क, डोजर आतङ्क मचाएको विरुद्ध मात्रै तपाईँ हाम्रो आलोचना र उहाँहरूको विरोध हो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले मत कसलाई दियो, तपाईँहरूले दिएका मतहरूको बारेमा मैले चासो र चिन्ता गर्नु छैन, तपाईँहरू आफैले रियलाइज गर्ने कुरा हुन्। ठिक छैन या बेठिक छैन? त्यसैले काठमाडौँको बालेन्द्र शाह त्यहाँको महानगरपालिकाको मेयर हुनको निम्ति एउटा ट्यापे, एउटा गजेडी, एउटा र्याप गाउने मान्छे हिजोको दिनमा र्याप गाउन नजान्दा पनि उनका साथीहरूले युट्युबतिर भाइरल गराएका कुराहरू छन्।
धरानका विषयवटा कुणाकाञ्चराबाट उपस्थित भइदिनु भयो र इटरी।
हिजो बालेन्द्र आफै र्याप गाउन जान्दैन थिए, सिक्दै थिए। हो, त्यो बेलामा कहिलेकाहीँ कतै कतै कन्सर्टहरूमा जानको निम्ति बालेन्द्रलाई 200 रुपियाँ पैसा उसको टिकट काट्न हुँदैन थियो। साथीहरूले पैसा हालेर उसलाई र्याप गाउने ठाउँमा लान्थ्यो, कन्सर्टमा लान्थ्यो भन्ने कुरा उनका अन्योन्य मित्रहरूले विभिन्न मिडिया मार्फत जानकारी गराइराखेका छ। हो, त्यही मान्छे क्रमिक रूपमा अगाडि बढ्दै जाँदा पेसाले इन्जिनियर अरे, त्यो मान्छे अगाडि बढ्दै जाँदा काठमाडौँको महानगरको मेयर उठ्ने उसको प्रबल इच्छा भयो, उसले उठ्न पाउनु पर्थ्यो, उसले उठे। त्यो उठ्दै जाँदा उनले कुनै पार्टीको सदस्य होइन, स्वतन्त्र भएर उठे र स्वतन्त्र भएर ऊ अगाडि बढ्दै जाँदा काठमाडौँ महानगरपालिकाको 62वटा बस्तीहरू छन् काठमाडौँ उपत्यकाभित्र। तपाईँहरू जहाँ जसरी बस्नु भएको छ, काठमाडौँभित्र 62वटा बस्तीहरू थियो। आज मैले थियो भन्नुपर्ने ठाउँमा पुगेको छ। हिजो छ भन्थे, आज थियो भन्ने ठाउँमा पुगेको छ। हो, त्यो बस्तीहरूमा बालेनले एउटा नगरको मेयरको रूपमा उनले उम्मेदवार भएर जाँदै गर्दा गाइता बाँध्यो, चमेली ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन। यही गीतलाई सहारा लिएर बस्ती बस्तीमा पुगे गरिबहरूलाई छक्कायो। गरिबहरूले पनि होला कि भन्ने आशा र अपेक्षाहरू गरे। बालेनलाई एउटा मेयरको निम्ति मतदान गर्यो। मेयरको निम्ति मतदान भएपछि उनले चुनाव जितेर उनले त्यो काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा बस्न साथ उनले गरिबहरूप्रति हिजो गीत गाउँदै गरिबको मत लिएका मान्छेले बिस्तारै बिस्तार गरिबहरूमाथि घात गर्ने, गरिबहरूमाथि चोट दिने, गरिबहरूलाई दपेट्ने खालको योजनाहरू, रणनीतिहरू बुन्दै गए। यो त्यसो गर्दै जाँदा त्यही बेलामा तपाईँहरूलाई थाहा छ, काठमाडौँमा केन्द्रमा देवी ग्यावलीको अध्यक्षतामा एउटा भूमि समस्या समाधान आयोग एउटा त्यहाँ गठन गरेको थियो। काठमाडौँ जिल्लामा पनि त्यो आयोग थियो। त्यो आयोगसँग बालेन्द्र शाहले तत्कालीन भदौ 9 गते बालेन सरकार भएको त्यो चाहिँ मेयर भएको तत्कालीन भदौ 9 गते उनले आयोगसँग सम्झौता गर्छ र काठमाडौँ महानगरपालिकाभित्र बसेका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको म लगत सङ्कलन गर्नेछु र गरिबहरूको म काम गर्नेछु भनेर सम्झौता गर्यो। तर त्यो सम्झौतालाई मसी सुक्न नपाउँदा एक महिनाभित्र बालेनले काठमाडौँमा त कोही सुकुम्बासी होइन रहेछ, कोही पनि गरिब होइन रहेछ, यो त अतिक्रमणकारीहरू हाम्रो सरकारी जमिनलाई अतिक्रमण गर्न बसेका अतिक्रमणकारीहरू रहेछ भन्ने बहाना गराएर उनले थापाथलीको एउटा बस्तीमा डोजर लगेर जान्छ। हो, त्यो डोजर लगेर जाँदा तत्कालीन समयको नेपाल सरकारले, सङ्घीय सरकारले महानगरपालिकालाई सहयोग गरेन र उसको बालेनका नगर प्रहरीहरूले थापाथलीका मान्छेहरूको चुटाइ खायो, त्यहाँबाट बस्ती भत्काउन नसकेर फर्केर गयो। हो, तपाईँहरूलाई थाहा छ, सर्प हो, सर्पले बेला बेलामा काँचुली फेर्छ, तर सर्प फेर्छ, सर्प फेर्दैन, उसले काँचुली फेर्छ। बालेन्द्र शाह एउटा सर्प थियो, सर्पको रूपमा बाँचिरह्यो, त्यसले काँचुली फेरे, काँचुली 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 कसरी फेरे? ऊ महानगरपालिकाको एउटा मेयर थियो। समयक्रमसँगै जेनजी विद्रोह गराउन उनीहरूले गरिब विद्यार्थीहरूलाई मार्नको निम्ति विद्यार्थीहरूलाई ड्रेसमा बोलायो। जेनजी विद्यार्थी भाइ बहिनीहरूले, नवयुवा भाइ बहिनीहरूले नराम्रो कुरा गरेकै थिएन। जम्मा चारवटा मागहरू थियो नवयुवा भाइ बहिनीहरूको। उनीहरूको माग थियो देशमा सुशासन चाहिन्छ, देशमा भ्रष्टाचार अन्त हुनुपर्छ, नेपोटिजमको अन्त हुनुपर्छ र देशमा स्थायी सरकार हुनुपर्छ भनेर जेनजी भाइ बहिनी अर्थात् नवयुवा भाइ बहिनीहरूले गरेको आन्दोलनलाई बालेनहरूले, रविहरूले, त्यो छेउमा लुकेर बसेकाहरूले जेनजी अर्थात् नवयुवा भाइ बहिनीहरूको आन्दोलनलाई हाइज्याक गर्यो। देशको सिंहदरबार जलायो, राष्ट्रपति भवन जलाए, देशको प्रशासनिक केन्द्रहरू सर्वोच्च अदालत जलाए, साराका सारा जलाएर आज यसले काँचुली फेरेर त्यसैको मौकामा झापाबाट आएर उनले निर्वाचन लडेर आज काँचुली फेर्दै यो देशको सर्वोच्च कमान्डरको रूपमा प्रधानमन्त्रीको कुर्सीमा पदासीन भएको छ बालेन्द्र शाह। अब बालेन्द्र शाह काठमाडौँको मेयर हुँदा र आज प्रधानमन्त्री भइरहँदा उहाँको तरिका मेयर हुँदाखेरि पनि उसले काठमाडौँको बस्ती हटाउनको निम्ति बल प्रयोग गर्थ्यो र आज त उसको हातमा सबै गृह प्रशासन उसको हातमा छ, रक्षा मन्त्रालय उसको हातमा छ। आज उसको देश, यो देशमा अरू गृहमन्त्री हुनको निम्ति उसले योग्य देख्दैन, अरू गृहमन्त्री बनाउँदैनन्। अरू रक्षा मन्त्री बनाउनको निम्ति राज्यसभाभित्र थुप्रै सांसदहरू जितेका छ, तर अरू कोही रक्षा मन्त्री देखाउन उसले सक्दैन, किनभने त्यो शक्ति केन्द्र बालेनले जानेको छ। बालेनले दुईटा शक्ति केन्द्रहरू, विशेष गरी सेना र प्रहरीका शक्ति केन्द्रलाई उसले आफ्नो हातमा राख्यो, उसको मुठीमा राख्यो र आज काठमाडौँको बस्तीहरूमा उनले डोजर आतङ्क मचायो। यो डोजर आतङ्क मचाउँदै गर्दा काठमाडौँमा 4 जना मान्छेहरूको देहावसान भएको छ। बस्तीमा बसेका एक चेलीको, शान्तिनगरमा एउटा चेलीले घर भत्काउँदै गर्दा हार्ट एट्याक भयो। त्यही क्रममा उसलाई हस्पिटल पुर्याउँदा मृत घोषणा गर्यो। त्यही शान्तिनगर बस्तीमा बस्ती भत्काउँदै गर्दा त्यो बच्चाहरूको उताउति सार्दा सार्दा कहीँ कतै भयो होला, त्यो बस्तीको डोजर आक्रमणले गर्दा 18 महिनाको एउटा नाबालक बाबुको त्यहाँ मृत्यु भयो। अर्को कुरा, त्यो मनोहरा बस्तीमा उसको बाउ आमा सबै बिरामी थिए, जसलाई व्हिलचेयरमा राखेर तलमाथि गर्नु पर्थ्यो। त्यो बच्चालाई त्यो घर भत्काइसकेपछि 17 वर्षको एउटा केटाले मैले बाउ आमा पाल्न नसक्ने भयो, मेरो झुप्रो भट्काइदियो भन्ने मात्रै थियो, उसले आत्महत्या गरेर 3 जना भयो। तपाईँहरूलाई यता पूर्वतिरका एकजना समथिङ इन्द्रबहादुर राई, ऊ राईना थरका एकजना भाइले त्यो मनोहरा बस्ती के भन्छ, बल्खुको बस्ती भत्काउँदै गर्दा मैले मेरो घर भत्काएको देख्न सक्दिनँ भन्थ्यो। दिनको 3 बजे उनले विष्णुमतीको पुलबाट फदालेर, विष्णुमतीमा फदालेर आफ्नो इहालीला त्याग गर्यो। भनेपछि बालेन्द्र शाह यो देशको अपराधी हो कि होइन? गरिबहरूको उठीबास लगाउने बालेन्द्र शाह अपराधी हो कि होइन? हो। त्यसो यदि अपराधी हो भने कुन कुन आधारले अपराधी, म कानुनका केही कुराहरू तपाईँहरूमाथि सुनाउन चाहन्छु। हामी संविधान त कानुन त हामी कानुनभन्दा बाहिर छैनौँ। तपाईँ बस्तीमा बसेका आमा दिदी बहिनीहरू दाजुभाइहरू कानुनभन्दा बाहिर छैनौँ, संविधानभन्दा बाहिर छैनौँ। यदि यो देशको जमिन बालेन्द्र शाहले मेरो भन्छ भने यो देशको नागरिक, बस्तीमा बसेका नागरिक कसको? भारतको, नेपालको हो। तपाईँहरूसँग नेपालको नागरिकता छ कि छैन? छ। तपाईँहरूसँग नेपालको नागरिकता छ। तपाईँको वंशको आधारले तपाईँ कहीँ कतै वंशको तपाईँ आयातित नागरिक होइन, तपाईँ वंशको नागरिक हो। नेपालमा जन्मेको परापूर्वकालदेखि तपाईँको नेपाल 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 हुँदै आजको दिनसम्म नेपाल भएर बाँचेको हामी यदि जमिनहरू नदीबाट छोडेको जमिन बालेनले मेरो भन्छ, वनले छोडेको जमिन बालेनले मेरो भन्छ, अनि त्यो सबै जमिनहरू चाहिँ बालेनको हुने हो भने यो देशमा बाँचेका तपाईँ सबै गरिबहरू, यो देशका निर्माण सेवामा काम गरेका निर्माण कर्मीहरू यो देशको नागरिक होइन र? हो। त्यसो भएको हुनाले बालेनले कुन कुन कानुनहरूलाई हातमा लियो भन्ने कुरा म संविधानको सबभन्दा पहिला संविधान 2072 को धारा 18लाई तपाईँहरूले राम्रोसँग हेर्नुहोस्। संविधान 2072 को धारा 18ले तपाईँ सबै नेपाली नागरिकहरूलाई स्वाभिमानपूर्वक बाँच्ने हक दिएको छ। संविधानको धारा 18ले सबै नेपालीहरूलाई स्वाभिमानपूर्वक बाँच्ने हक दिएको छ। धारा 16ले स्वतन्त्रपूर्वक तपाईँलाई जहाँ पनि हिँड्न पाउने, गर्न पाउने, काम गर्न पाउने हक व्यवस्था गरेको छ। यो भयो तपाईँलाई स्वाभिमान र स्वतन्त्रताका कुरा। तपाईँको संविधान मौलिक हक भाग 3 त्यसको धारा 37 मा हेर्नुहोस्। तपाईँहरूले संविधानको धारा 37 मा हेर्नुहोस्। धारा 37 ले प्रत्येक नेपाली नागरिकलाई आवासको हक हुनेछ भनेर किटाने व्यवस्था गरेको छ। मौलिक हक भनेको त्यो हो जसले सरकारलाई मुद्दा लाग्न सक्छ, त्यो मौलिक हक हो। त्यो संविधानको धारा 37 मा प्रत्येक नेपाली नागरिकलाई आवासको हक हुनेछ भनेर किटाने व्यवस्था गरेको छ। त्यति मात्र होइन, संविधानको धारा 40 लाई तपाईँहरूले हेर्नुहोस्। संविधानको धारा 40 मा भूमिहीन दलितहरूको निम्ति दलितहरूलाई उनले किटाने व्यवस्था गरेको छ। एक पटकको निम्ति दलितहरूलाई जमिन उपलब्ध गराउने भनेर संविधानमा किटाने व्यवस्था गरेको छ। तपाईहरूलाई त्यति मात्र होइन, त्यही संविधानको भाग 4 राज्यको निर्देशक सिद्धान्त एवं दायित्व शीर्षकको धारा 52 उपधारा 11 हेर्नुहोस्। त्यो धारा 52 को उपधारा 11 मा अव्यवस्थित बसोबासीहरूलाई नेपाल सरकारले उचित बसोबासको, राम्रो सुविधायुक्त बसोबासको व्यवस्था गर्नेछ भनेर किटाने व्यवस्था गरेको छ। हो, यो संविधान अन्तर्गत तपाईँ हामी जहाँ बस्तीमा बसेका छौँ, राम्रोसँग बसेको होला, दुःखसँग बसेको होला। यी सबै कुरालाई हामी कानुन अन्तर्गत छौँ, हामी कानुनभन्दा बाहिर छैनौँ। यो संविधानले दिएको कामहरूलाई पुरा गर्नको निम्ति नेपालमा आयोगहरू आवश्यक थियो। हो, त्यो आयोगहरू पहिलाका दिनहरूमा पनि बनाए। 19वटा आयोग बन्यो, त्यो पहिलाका आयोगहरूले किन जमिन दिन सकेन? तपाईँहरूलाई लाग्दछ तपाईँहरूले जमिन किन पाएन? तपाईँहरूले यो कुरो एमाले किन जमिन दिएन? काङ्ग्रेस सरकारमा बस्यो, काङ्ग्रेसले जमिन किन दिएन? माओवादी सरकारमा बस्यो, माओवादीले किन जमिन दिएन? हो, यो जमिन नदिनको कारणहरू, जमिनमा के के कारणले दिन नसक्दो रहेछ भन्ने कुराहरू म तपाईँहरूलाई सुनाउन चाहन्छु। म तपाईँहरूको कुनै पार्टीको पक्ष पोषण गर्न म आएको होइन।
म यो कार्यक्रम संयोजक।
म तपाईँहरूलाई यो जागरण सभा तपाईँहरूलाई जागृत गर्नको निम्ति, तपाईँहरूको दिलको दियो बाल्नको निम्ति म तपाईँहरूलाई यो सन्देशहरू लिएर आएको मान्छे मात्रै हुँ। मलाई कुनै राजनीतिक रङ्गसँग होइन, तपाईँहरूको अधिकारसँग सरोकार छ। यो सरकारहरूले आयोग बनाउँदै गर्दा यो कानुनले, संविधानले व्यवस्था गरेका चिजहरूलाई कार्यान्वयन गर्न भूमि ऐन 2021 को 8औं संशोधन 2076 साल माघको 28 गते संशोधन भएको छ। तपाईँहरूले बुझ्नुपर्दछ 2076 सालमा को प्रधानमन्त्री थिए? तपाईँहरूले बुझ्नुपर्दछ 2076 साल माघको 28 गते नेपालको भूमि ऐन 2021लाई 8औं संशोधन गर्यो। त्यो 8औं संशोधनले भूमि ऐनको 10 परिच्छेद दफा 52लाई स्थापित गर्यो। दफा 52 प्रारम्भको बखतमा के के छन् त त्यहाँ तपाईँहरूको अधिकारहरू? तपाईँहरूलाई कसले ऐनले चाहिँ संविधानमा भएका कुराहरूलाई ऐनले कसरी व्यवस्था गर्यो भन्ने कुरा म तपाईँहरूलाई सुनाउँदैछु। जब परिच्छेद 10 दफा 52 को क थपेर तपाईँहरूलाई भनेको छ, कमा के भनेको छ? भूमिहीन सुकुम्बासीहरूलाई निशुल्क जमिन दिने व्यवस्था गरेको छ कानुनले। भूमिहीन दलितहरूलाई कानुनले निशुल्क जमिन दिने भनेको छ, तर अव्यवस्थित बसोबासीको हकमा धारा 52 दफा 52 को कमा व्यवस्था गरेको छ कि अव्यवस्थित बसोबासीहरूलाई तपाईँहरू जहाँ बसेको छ कानुन प्रारम्भ गरेको बखत भनेको 76 साल माघ 28 गते, त्योभन्दा अगाडि तपाईँहरू जहाँ बस्नु भएको छ बसेको ठाउँमा दिन मिल्ने जमिन भए त्यही दिने भनेर भनेको छ। यानि कि त्यो कानुनमा लेखिएको छ, वन नै भनेको भए पनि, श्रेष्ठमा वन लेखेको भए तापनि हालमा त्यो आमोद कामोद भएर मान्छेले त्यसलाई खनजोत गरी खेतीपाती गरेको छ, घर टहरो निर्माण गरेको छ भने त्यो जमिनलाई जहाँ बसेको छ त्यही ठाउँमा दिने भनेर कानुनले व्यवस्था गरेको छ। तपाईँहरू कमजोर हुनुहुन्न, तपाईँहरू कमजोर हुनुहुन्न कानुनको आधारमा हो। यही कुराहरू तपाईँहरूलाई कोही युट्युबरहरू आएर, कोही पत्रकार आएर तपाईँको बैरीले सोध्न सक्दा तपाईँहरूले यही कुरा भन्न सक्नु पर्दछ। मेरो आमा दिदीबहिनीहरूले कोही पत्रकारलाई, तपाईँको बैरीहरूलाई कोही सोध्न आयो भने हामी कानुनको आधारमा, संविधानको आधारमा हामी माथिबाट छौँ भनेर भन्न सक्नुपर्दछ। हो, त्यसो भएको हुनाले आयोगहरूले त्यो बेलामा जग्गा दिन नसक्नको कारण के रहेछ भने आयोग बन्यो, कानुन संशोधन भयो, अब जग्गा दिने बेला भयो, नाप जाँच गर्ने बेला भयो, जिल्ला जिल्लामा आयोगको मान्छेहरू खट्दै आए। तर के हुँदो रहेछ भने मेरो गोजीमा 1000 रुपियाँ पैसा छ भने मलाई कोही मान्छेले 500 सापडी देऊ भन्दाखेरि मैले दिन सक्छु, किनभने 500 मेरो गोजीमा राख्नु पर्यो, मलाई पनि खर्च चाहिएला, बाँकी 500 साथीलाई खटाएर दिन सकिन्छ। तर मेरो गोजीमा 5 रुपियाँ मात्रै छ, 500 माग्यो भने मैले दिन सक्दिनँ नि त। त्यसो भएको हुनाले कानुनमा के कारणले गर्दा दिन सकेन भन्दा नेपाल सरकारको 7 नम्बरी पैँती ऐलानी जमिन बाहेक नेपाल सरकारले काहीँ कुनै बाँड्न नपाउने रहेछ। किन बाँड्न नपाउने? वनको जमिन सरकारको होइन र? तपाईँहरूलाई लाग्न सक्छ वनको जमिन सरकारको हो, तर वन कार्यालयले मेरो भन्छ, त्यसले दिन दिँदैन, कसैलाई दिन लाउँदैन। खोलाबाट छोडेको जमिनले वनले मेरो भन्छ। तपाईहरुको यहाँ त डगर हुन्थ्यो पहिला पहिला, थारू समुदायका मान्छेहरूले, यादव समुदायका मान्छेहरूले त्यहाँतिर जाँदा थुप्रो गाई बस्तुहरू पाल्थे, गोठालो लाउँदाखेरि गाईको बथान हिँड्ने बाटो हुन्थ्यो। आज गाईहरू हिँड्न छोडे, पाल्न छोडे। हो त्यो डगरहरूमा आज मान्छेहरू दुसार मुसार चमार डोम खतबैखा र पाँचपन जागर लगायतका उराव लगायतका मान्छेहरू बसेका छन्, जो देश विदेशका नागरिक हुन्, तर उनीहरूसँग लालपुर छैन। त्यही मान्छेहरू त्यहाँ डगरहरूलाई वनले मेरो जमिन भन्छ, अनि सबै चिजहरूलाई बलले मेरो भनेपछि बाँकी विभिन्न प्राधिकरणको नाममा, विभिन्न क्याम्पसको नाममा, विभिन्न धार्मिक मठ मन्दिरको नाममा धरानभित्र अर्को तपाईँहरूको समस्या छ, यहाँ गुठीको समस्या छ। यो गुठीभित्र बसेका मान्छेले पनि खेती कमाई गर्छ, तर तपाईँहरूको हातमा लाल पूर्जा छैन। तपाईँहरूको बच्चाहरू पढ्न पढाउन विदेश पढाउन मन गर्नुहुन्छ, तपाईँ भूमिहीन सुकुम्बासीहरूको अव्यवस्थित बसोबासीहरूको लाल पूर्जा छैन, तपाईँलाई कति धाउ पर्छ। हो, त्यही कुराहरू व्यवस्था गर्न कान सरकारले नेपालमा विधेयक प्रस्तुत गरेको थियो तत्कालीन काङ्ग्रेस र एमालेको सरकारले, तर त्यो विधेयक रासोपका रवि लामिछानेहरूले पास गर्न दिएन, तत्कालीन माओवादीहरूले पास गर्न दिएन र थुप्रै मान्छेहरूले विरोध गरे, त्यसलाई पास गर्न दिएन।
धन्यवाद दिँदै अब भने यो कार्यक्रम।
नदिएपछि त्यो विधेयक फेल भयो, फेरि अध्यादेश फेल भयो, त्यसलाई विधेयक रूपमा लाँदा विधेयक पास भयो। तर जेनजी विद्रोह 23-24 को 25 गते माथिल्लो सदन अर्थात् राष्ट्रिय सभामा प्रस्तुत हुने दिन जेनजीले खत्तम पारेपछि तपाईँहरूको लाल पूर्जा पाउन, तपाईँहरूको जमिनहरू नाप्न त्यो कारणले विलम्ब भएको थियो। अब तपाईँहरूलाई लाग्न सक्छ यो विलम्बबाट अगाडि बढेका जेनजीबाट आएको सरकारले त देला भन्दाखेरि अब तपाईँहरूलाई विलम्ब लगाउँदैछ, आरोप लगाउँदैछ। तपाईँहरूले कान खोलेर सुन्नुहोला, तपाईँहरूले बुझ्नुहोला। तपाईँहरूलाई यसो भनेको छ बालेनले, के भनेको छ भन्दा बालेनले यो देशको असली भूमिहीन भन्छ नि, के भन्छ त्यसलाई, सक्कली भूमिहीन सुकुम्बासी, वास्तविक रे अझ वास्तविक भूमिहीन सुकुम्बासीलाई हामी लाल पूर्जा दिन्छौँ, तर हामी यो नेपाल सरकारको बढ्दै ऐलानी जमिन, वनको छेउमा बसेको सरकारी जमिनमा बसेकोहरूलाई हामी जमिन दिन सक्दैनौँ। तिनीहरू अतिक्रमणकारी हुन्। पहाडमा जमिन राखेर तराईमा आएर बसेको, सहरमा बसेका मान्छेलाई हामी जमिन दिँदैनौँ भनेर बालेनले बार बार भनिरहेका छ। त्यस कारणले गर्दा यो धरानको यो विभिन्न बस्तीमा बसेका तपाईँ अधिकांश सुकुम्बासी होइन। तपाईँहरू सुकुम्बासी भन्न रुचाउनुहुन्छ, तपाईँहरूले कानुनले सुकुम्बासी भन्दैन। तपाईँहरूले फारम भर्नुभएको होला, फारममा एउटा रातो फारम थियो, एउटा सेतो फारम थियो। सेतो फारम अव्यवस्थित बसोबासीहरूले भर्ने फारम थियो। त्यसकारण तपाईँहरू सबै अधिकांश मान्छेहरू तपाईँहरू सुकुम्बासी होइन, अव्यवस्थित बसोबासी हो। अव्यवस्थित बसोबासीको परिभाषा यसरी गरेको छ कानुनले। पहाडमा वा कहीँ कतै तपाईँको 1 रोपनी 2 रोपनी, 1 कट्टा 2 कट्टा 2 धुर जमिन 3 धुर जमिन छ, त्यो जमिनले तपाईँको आफ्नो बालबच्चा घाँस बाँस कपास स्वास्थ्य शिक्षा प्राप्त गर्न नसकेर सहर ठाउँहरूमा तपाईँहरू रोजी रोटीको खोजीमा आएका अव्यवस्थित मान्छेहरू, बसोबास गरेका मान्छेहरू नै अव्यवस्थित बसोबासी हो भनेर कानुनले परिभाषित गरेको छ। हो, तपाईँ जतिको मान्छेहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई नेपाल सरकारले, बालेनको सरकारले तपाईँहरूलाई केवल अतिक्रमणकारीको संज्ञा दिएर तपाईँहरूलाई घर उजाड गर्नको निम्ति लालायित छ। वनले तपाईँहरूको सर्वोच्चले, तपाईँहरूलाई थाहा छ, सर्वोच्चले स्टे अर्डर जारी गरेको छ, तर स्टे अर्डर वनले मानेको छैन। वनको जमिनलाई भत्काउनको निम्ति वनले स्टे अर्डर हामीलाई वनलाई लाग्दैन भनेको छ। स्टे अर्डर जारी गरे पछाडि कोहलपुरमा एउटा प्राधिकरणको जग्गा, नगर विकासको जग्गा माइकिङ गर्दै त्यहाँ भत्कायो। यो खालको हरकतहरू बालेनले रविले गरेको छ। तपाईँहरूलाई चुनावको बेलामा बालेनले रविले भोट माग्दै गरेको देख्नुभयो होला। गरिबहरूको बस्तीमा कोही डोजर आयो भने रविको छाती कुल्चेर जानुपर्छ भन्ने ती रविहरू काठमाडौँको गरिबहरूको बस्तीमा डोजर चल्दै गर्दा कहाँ लुकेर बसेका थिए? त्यसकारण दालमा कुच काला छन् यो मान्छेहरू, एकतिर बोल्छ एकतिर गर्छ। त्यसकारण यो आन्दोलनमा धरानबाट जितेका तपाईँहरूका पूर्व मेयर हर्कसाम्पाङले पनि गरिबहरूको पक्षमा बोलिराखेका छन्। अहिले सबै पार्टीहरू, काङ्ग्रेसहरू, एमालेहरू, माओवादीहरू पनि यो गरिबको आन्दोलनमा लागि परिरहेछ। किनभनेदेखि गरिबहरूको बाँसको अधिकार, घाँसको अधिकार, आवासको अधिकारलाई खोज्ने काममा बालेन सरकार उद्वेलित भएको हुनाले, कानुनलाई संविधानलाई हातमा लिएर लोकतन्त्र र मानव अधिकारको हनन गरेको हुनाले यो खालको काममा सबै मान्छेहरू हामीले शत्रुको घेरालाई साँघुरो पार्दै मित्रको घेरालाई फराकिलो पार्ने क्रममा तपाईँहरू लालायित भएर राख्नुहोस्। म अन्तिममा तपाईँहरूलाई के भन्न चाहन्छु, यो आन्दोलन तपाईँहरूले धरानमा यति गरेर तपाईँहरूको आन्दोलन यति मात्र होइन, 15,000 घरका मान्छेहरू कहाँ गए आज? किनभने यहाँ भूमि अधिकार श्रमिक संगठनले बोलाउँदै गर्दा त्यहाँ भूमि अधिकार श्रमिक संगठनको कार्यक्रममा नजाने भनेर नेपाल बसोबासका मान्छेहरू नआएको हुनसक्छ, माओवादीका साथीहरू नआएको हुनसक्छ, अरू विभिन्न संगठनमा लागेका मान्छे नआएको हुनसक्छ। तर अधिकार कुनै पार्टी कुनै संगठन विशेषको होइन, तपाईँको अधिकार जमिन प्राप्ति गर्दा एकजना विद्वानले भनेको, सुकुम्बासी आन्दोलनमा लागेको एकजना मान्छेले भनेको छ, मेरो श्रीमती लगेको जारको घर भत्काउँदैछ भने पनि मैले त्यो जारको घर जोगाउन जानुपर्छ भनेर भन्छ। भनेपछि यो आन्दोलनमा कुन पार्टीले गर्यो, कुन पार्टीले गरेन, कुन सङ्गठनले गर्यो, कुन सङ्गठनले गर्यो भनेर चाहिँ यहाँ हेलाहोतो गर्ने होइन। तपाईँहरूलाई धरानका सबै 15,000 घरवासीहरूले, घरधुरीका मान्छेहरूले आउँदो दिनमा सामूहिकताका साथ सङ्गठित आन्दोलन गर्नको निम्ति तपाईहरुलाई एकता, सङ्घर्ष र रूपान्तरणको मार्गमा जान म तपाईहरुलाई हार्दिक अपिल गर्न चाहन्छु। हामीले काठमाडौँमा संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा बनाएका छौँ। म यो संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाको सल्लाहकार पनि हुँ। त्यसो भएको हुनाले आउँदो दिनहरूमा तपाईँको अब आउँदो दिनहरूमा यहाँ गर्न आउँदा तपाईँहरूको मान्छे, तपाईँहरूको कुमार कार्की तपाईँहरूले धेरैले चिन्नु भएको होला। हो, त्यही कुमार कार्कीलाई मोर्चाको अध्यक्ष बनाइदिएका छौँ। तिनको सल्लाहकार परिषदको सदस्य म पनि हुँ। त्यसो भएको हुनाले आउँदो दिनहरूमा तपाईँहरूले आन्दोलनलाई छुट्याएर होइन, तपाईँहरूको बस्ती बस्तीमा बालेनका मान्छेहरू, रविका मान्छेहरू छपछप्ती जुगा चाहिँ बसिराखेका छ। तपाईँहरूलाई सन्देश दिन्छ, तपाईँहरू जति विरोध गर्न गयो घर भत्काउन त्यति चाँडो आउँछ, नजानु भनेर भनिराखेका होला। यो नाटक हो। तपाईँहरूलाई जसरी भए पनि खेद्ने नै हो बालेनले। आज नखेत्ला, भोलि नखेत्ला, तर यो लामो समय पछाडि तपाईँहरूलाई डोजर लगाउने नै हो। हिजो पञ्चायतकालमा हात्ती लगाएर गरिबहरूको घर उजाड गर्थ्यो, आज हात्ती छैन। हात्ती त जङ्गलमा पाल्छ, सौरामा पाल्छ। तपाईँहरूको घर भत्काउन बालेनले डोजर पालेको छ र डोजर लिएर आउँछ। त्यसकारणले तपाईँहरू सचेत हुनुहोस्, सङ्गठित हुनुहोस् र सङ्घर्ष गर्नुहोस्। सङ्घर्षबाट रूपान्तरण हुन्छ। अन्तिममा शाक्यमुनि बुद्धले भनेको अप्पो दिवो भव, दिलको दियो बाल्नुहोस्, दिलको दियो बाल्नुहोस्। बाहिरको उज्यालोले मात्रै हुँदैन, दुनियाँको निम्ति लड्नुभयो होला तपाईँहरूले हिजोको दिनहरूमा कसलाई नेता बनाउन, कसलाई के बनाउन, तर अब तपाईँहरू आफ्नो गाँसको निम्ति, तपाईँको बासको निम्ति, तपाईँको अधिकार प्राप्तिको निम्ति तपाईँहरू एकपटक एकजुट भएर सङ्घर्ष गर्नुहोस्। अत्ता हि अत्तानो नाथो, तपाईँहरूको मालिक कोही छैन। तपाईँहरूको मालिक म पनि होइन। म एउटा सङ्गठनको अध्यक्ष हुँ, देशभरि लाग्छु, गरिबहरूको आन्दोलनमा साथ दिन आउँछु।
यही समाप्त भएको घोषणा गर्दै म यो कार्य।
तर एउटा चरीले ज्यान दिन सक्छ, लोक अगाउँदैन। त्यसैले अत्ता हि अत्तानो नाथो, तपाईँहरू नै तपाईँको मालिक हो। तपाईँ मालिक भएको हुनाले मालिक जस्तो भएर अगाडि बढ्नुहोस्, आन्दोलनलाई आह्वान गर्नुहोस्, एकताबद्ध आन्दोलन गर्नुहोस्। यो भूमि अधिकार श्रमिक संगठन नेपाल नेकपा एमालेको एउटा केन्द्रीय जनसङ्गठन युवा सङ्घ जस्तै, अनेरा सोभे जस्तै, अनेमा सङ्घ जस्तै हो। तर म विचारलाई मान्छु, पार्टीलाई मान्छु होला, पार्टीले सबै भनेका कुराहरू मैले मान्नुपर्छ भन्ने छैन। म गरिबहरूको पक्षमा सदैव लाग्ने, गरिबहरूको बस्तीमा, गरिबहरूको झुपडीमा पुग्ने सङ्गठन। त्यसैले मैले तपाईँलाई यो भूमि अधिकार श्रमिक संगठन नेपाल देशभरि मैले सबै कर्णालीदेखि सुदूरपश्चिमसम्म, गण्डकीदेखि यो चाहिँ बागमतीसम्म र आज कोशीमा आएको दुई पटक भइसक्यो। अस्ति मोरङमा आएको थिएँ, विराटनगरमा, आज तपाईँहरूको बिचमा छु। आउँदो दिनमा पनि तपाईँहरूको सँगसँगै हुन्छु। तपाईँहरू एकता, सङ्घर्ष र रूपान्तरणमा दिलको दियो बालेर लाग्नुहोस्, मालिक हुनको निम्ति लाग्नुहोस्। भूमि अधिकार श्रमिक संगठन नेपाल तपाईँहरूको पक्षमा छ। बालेनको करतुतहरू असंवैधानिक छ, गैर कानुनी छ। बालेनको प्रवृत्तिले यो खालको दुःख र कष्टहरू भएको छ। म नारा लगाउँछु, तपाईँहरूले भट्याउनु होला। बालेन तेरो पाराले, बालेन तेरो पाराले, बालेन तेरो पाराले, मानव अधिकारको हनन, मानव अधिकारको रक्षा गर, मानव अधिकारको रक्षा गर, मानव अधिकारको बहाली गर, मानव अधिकारको बहाली गर। त्यसकारण यो मानव अधिकारको बहाली गर्न तपाईको भूस्वामित्व र तपाईको आवासको अधिकारलाई प्राप्ति गर्न आन्दोलन बाहेक अर्को विकल्प आन्दोलन मात्रै हो। आन्दोलनबाट आन्दोलनसम्म जाने र त्यसले मात्रै नयाँ दिनको उदय गराउन सकिन्छ। र यो आन्दोलनले यत्तिकैले हुँदैन, यो जागरण सभा हो, यो झिल्को हो। बालेनले बुझ्नुपर्छ, बालेन सरकारले बुझ्नुपर्छ। झिल्को चैतमा लागेको, जङ्गलमा लागेको झिल्को पहिल्यै आगोको मुस्लो भएर त्यहाँ जङ्गलमा डढेलो लाग्न जाँदैन। त्यो केवल एउटा काठीबाट निक्लेको झिल्को जस्तो हुन्छ। हो, त्यो झिल्कोले सुकेका बिरुवाहरूलाई, बोटहरूलाई, पत्करहरूलाई प्राप्त गरेपछि त्यो एउटा भयङ्कर आगोको मुस्लो भएर अगाडि बढ्छ। आज धरानको यो सुन्दर नगरमा गरिबहरूमाथि गर्न खोजेको ज्यादतीको विरुद्धमा एउटा झिल्को निक्लेको छ। बालेन सरकारले, यहाँको प्रशासनले, यहाँको नगरपालिकाले यो झिल्कोलाई कम नआँक्योस्। यो झिल्को वास्तवमा कुनै पनि बेला यसको चाहिँ एउटा दन्दनी आगोको मुस्लोको रूपमा विकास भएर देश चलाउनेछ भन्ने सन्देश दिन चाहन्छु। यहाँ सबैको जय होस्, धन्यवाद। यहाँ सबैको जय होस्, धन्यवाद।